आज यस कार्यक्रममा मलाई आयोजकहरूले बोलाएर आफ्नो मनका केही कुरा राख्ने मौका दिएकोमा धन्यवाद दिन चाहन्छु। धेरै कुरा हामी निर्धारित समयदेखि सुन्दै बोल्दै आएका छौँ। कलाकारहरूले आफ्नो महत्त्वपूर्ण कला प्रस्तुतिबाट हामीलाई खुसी तुल्याएर आफ्नो आफ्नो ठाउँतिर लाग्नुभएको छ। खास गरी एउटा मौसम, महाधिवेशनको मौसम, नेपालको
त्यसपछि त्यो कलाकार टोली के हो कता गए? होइन, त्यो मान्छेहरूलाई एकदम स्ट्यान्डबाई गर्नु कि साह्रै अलिक फितलो नगरौँ नि, ट्याक ट्याक ट्याक।
आदिवासी जनजातिहरूमा अग्रस्थान रहेको नेपालको भूमिमा
दुईटा दुईटा दिदी जब अहिले उहाँ सम्मान पत्र छ, त्यो दुईटा पत्र।
एकदम पुरानो इतिहास बोकेको मगर जाति, गौरवशाली जातिको रूपमा हामी आफूलाई बुझ्ने गर्दछौँ र नेपालका विभिन्न जात जातिले पनि मगरको इतिहासलाई सम्मान गरेको नै पाइन्छ। यद्यपि हामीलाई उचित ठाउँहरू नदिए पनि एउटा हाम्रो स्वभाव सोझोपनाले गर्दा हामी पहिले अरूले खाओस् भन्ने बानी, भोकाएको मानिस मगर गाउँ पसोस् भन्ने हाम्रो इतिहास, आफ्नो पेट भोको राखेर पनि अर्काको पेट भराउने त्यहाँसम्मको परोपकारी त्यागी जाति भएको हुनाले राज्यको विभिन्न क्षेत्रमा विभिन्न योगदान दिँदै आए पनि अवसर पाउने बेलामा मगरको सङ्ख्या न्यून हुने गर्दछ। यो कुरा हामीले बार बार भन्दै आएका छौँ, देख्दै आएका छौँ। नेपाल मगर सङ्घ लामो समय विभिन्न समयमा पुर्खाहरूको त्याग तपस्याले काम गर्दै आएको र हामी पनि एउटा सदस्यको हैसियतमा आफ्नो अहिलेको समय हामी पनि यसको कर्मी भएको हुनाले सानोतिनो योगदान दिने, सहभागी हुने, तपाईँ हामी एउटा परिवारको सदस्य बनेर छलफल गर्ने, एउटा आँखाको भाषा बुझ्ने, शरीरको भाषा बुझ्ने, बोलेको शब्दको भाषा बुझ्ने, बुझाउने गर्दै आएका छौँ। नेपाल मगर सङ्घ अन्तर्गत रहेका विभिन्न भातृ संस्थाहरूमा यो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको विशेषता संरचनागत भिन्नता छ। यो जसरी नेपालको संविधानले तोकेको विभिन्न हालसालै सम्पन्न 275 सिट जस्तै यो सम्पर्क समन्वय समिति पनि 77 जिल्लामा कहीँ अत्याधिक सङ्ख्या छ, कहीँ कम सङ्ख्यामा जनसङ्ख्या छ, तर तोकिएको प्रतिनिधिको एउटा हैसियत राख्ने हुनाले यसको संरचनागत छलफल गरी संरचना निर्माणमा विशेष जोड दिन आवश्यक लाग्छ। यो विषयमा हामी राजनीति बुझ्दैनौँ भन्छौँ एकातिर, अर्कोतिर सहभागी भइराखेका छौँ। तर खास गरी यो बेला हामी कुर्सी छोड्दै बाहिर किन जान्छौँ, टिकटकलाई किन ध्यान दिन्छौँ, अनि काने खुसी तिम्रो कस्तो छ मनसाय, मेरो यस्तो छ, मलाई सघाउन, यस्तोतिर यतातिरको मुख्य छलफलको विषयलाई महत्त्व नदिएर आफ्नोबाट मबाट सुरु गरी आत्तिएर तातो भात खाएको जस्तो नगर्दा हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। र छलफल यो भनेको विधायक अभ्यास हो। यो हलमा विधायक अभ्यास हामी ज्या जति पाहुना उपस्थित भएका छौँ, कलाकारहरूले कलाको भाषाले सन्देश दिएका छन्, विभिन्न प्रकारको सूचना।
हजुर, आउनुहोस् आउनुहोस्, यहाँ पठाइदिनुहोस् मान्छे।
ज्ञान प्राप्त हुने ठाउँमा हल्का गरी नहेरौँ।
हजुर, बिल लिएर पठाइदिनु होला है।
यो विधायक अभ्यासमा भोलि अझ बन्द सत्रमा राम्रो बहस गर्नुहोस्।
अँ, आउँछ आउँछ आउँछ, बिल लिएर आउनु होला है बिल।
हामीले हाम्रो परम्परागत शासन व्यवस्थामा अहिले उपमहासचिव के के भन्ने राजनीतिक पार्टीहरूको पदीय नामाकरणलाई अनुकरण गर्दै त्योलाई मान्य गरेका छौँ। हाम्रो परम्परामा तहबिलदार भनेपछि जसले अदालतको ठुलो जिम्मेवारी पनि गर्थ्यो, त्यो पद हाम्रो प्रथा शासनमा तहबिलदार, तहबिल भनेको बिना विभागीय मन्त्री सरह हो। त्यसपछि बैदार भन्ने गरिन्छ सचिवलाई। हामीले यस्ता यिनी पदहरू हाम्रो हो भन्ने जान्दा जान्दै खाम, ढुट, काइकेमा मात्रै केन्द्रित छौँ। त्यो एउटा शब्दको अर्थले पर्याप्त हुँदैन। हाम्रो इतिहासमा खामभित्र के थियो त, ढुटभित्र के थियो र काइकेभित्र के थियो, तिनी शब्द केलाउने जनशक्ति तयार हुनु पर्यो। तपाईँहरू समितिमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष बन्नलाई मात्रै होइन, यसको हाँगा बिङ्गामा परिवारका सदस्यहरू कतिको सक्षम छ, विद्यार्थीहरू कतिको लगनशील भएर आफ्नो विषयमा अध्ययनरत छन्, मगरको बारेमा कतिको जानकार छन्, त्यस्ता कुराहरूलाई पनि समीक्षा गर्दै एक अर्कोमा सञ्चार गर्दै आज 77 जिल्लामा फैलिएको मगर किन फेरि नाम पूर्व पश्चिम रुकुम, पूर्व र पश्चिमको एउटा लेकको नाम होला, नदीको नाम होला, कुनै महत्त्वपूर्ण सांस्कृतिक नाम, धार्मिक नाम, त्यस्तोबाट एउटा नाम उद्घोष गर्न किन बाँकी छ? हामीले किन भन्दैनौँ? हाम्रो एक बुँदे ज्ञापन पत्र किन जाँदैन? अब नवलपरासीको पनि पूर्व र पश्चिम नै भनिरहेको थियो, अहिले नवलपुर र अर्को परासी त्यहाँ चाहिँ नाउँ भन्यो, किनभने इन्डियाको सिमाना अलि चेतनशील हुनेकाले ठुला नेताहरूको बसोबास लुम्बिनी क्षेत्र जस्तो चर्चित ठाउँ भएको हुनाले होला भन्यो। रुकुमको नाम किन रह्यो त? न्वारन खाइसकेपछि बच्चाको नाम किन भएन? यस्तो दुःखलाग्दो कुरा हाम्रा एजेन्डाहरू यिनी हुन्। तपाईँहरू आजको दिन यो चैत 28 गते शनिबार टिकटकमा नआत्तिनुहोस्, यस्ता एजेन्डामा चिन्ता लिनुहोस्, साझा कुरालाई मभन्दा हामीबाट सुरु गर्नुहोस्। यो भातृ संस्था अरूभन्दा अत्यन्त जिम्मेवार छ र मलाई लाग्छ
के हो, यता बोलाउनु त, बोलाएर बसिरहेको छ यहाँ यो
विगत केही वर्ष यता विधान अधिवेशन अलग गर्ने चलन सुन्नमा आएको छ। म त सहभागी नभएपछि सुनेकै मान्नु पर्यो।
होइन, पत्रकारहरूलाई आएको यस्तै भएछ भने यसो भन्नु यो गोल खबरको गोल विज्ञ जानकारी आएर किन गराएको
खास गरी विधायक अभ्यास हलभित्र गर्मागर्मीको छलफल, कुन दफा कुन
त्यसपछि को तयारी हो?
दफा उपदफा अनुसूची केमा मिल्यो मिलेन, कुन बढी भयो घटी भयो, शब्दहरूको चयन, यस्ता यस्तामा तपाईँहरू एकदमै दह्रो छलफलमा सहभागी भई आफ्नो विधान मगरको परम्परा जो अरू जनजाति अघि साथीहरूले पूर्वक्ताले जनजाति हुन् र होइनन् भन्ने विषयहरू पनि आएको थियो।
तयारी यहाँ अहिले रेडी गर्न भन्नु को छ त्यहाँ? उनीहरूलाई रेडी गर्न भन्नु, रेडी भन्नु।
तर नेपाल जनजाति महासङ्घ गठन हुनुभन्दा पहिले अगुवा आदिवासी जनजातिहरूले शब्द चयन गरिसकेपछि त्यो हाम्रो साझा मान्यतामा हामीले भन्नै पर्छ। अब मलाई व्यक्तिगत रूपमा नबुझेको नरुचेको अर्कै होला, अर्को मान्छेलाई अर्कै होला, तर जे होस् जनजाति महासङ्घ गठन गर्ने अग्रजहरूले तोकेको शब्द हो। र यसमा संविधानले, नेपालको संविधान 2072ले समानुपातिक समावेशी शासनको निर्क्यौल गरिसकेपछि त्यो लागू हाम्रो समुदायमा पनि हुन्छ।